हेलो नमस्ते नमस्कार, म तपाईको जुम्ली सिजाल है गाइज। हाम्रो आज विशेष भिडियो चाहिँ यो सोलुखुम्बु रामेछाप मार्फत ल्याइरहेको छु मैले हैन। तपाईहरुले देख्न सक्नुहुन्छ दर्शकबिन हैन, साथीभाइहरू दाजुभाइहरू, यो ठाउँ हेर्न सक्नुहुन्छ, यो बादल लागेको ठाउँ, यो डाँडा देख्न सक्नुहुन्छ हैन। यो देखाइरहेको छु मैले। यो जिल्ला चाहिँ रामेछाप जिल्ला पर्छ। म उभिरहेको ठाउँ चाहिँ यो सोलुखुम्बु पर्छ। मैले किन आज यो भिडियो ल्याइरहेको छु तपाईहरुको सामु भन्दाखेरि हैन, मलाई यो ठाउँको दृश्य सिन, यताको भ्यू, यताको अवलोकन, यताको ठाउँ वेशभूषा एकदम मलाई यो गाउँठाउँ सहर एकदम दामी लाग्यो क्या, एकदम राम्रो लाग्यो, एकदम सुन्दर लाग्यो। मलाई के मेरो मनमा के लाग्यो भनेपछि हैन, मैले त देखेँ, मेरो साथीभाइ दाजुभाइहरूलाई पनि यो ठाउँ देखाइदिउँ, सोलुखुम्बु रामेछाप सँगै जोडिएको सिमाना देखाइदिउँ भनेर आज मैले त्यसकारण भिडियो ल्याएको हुँ हैन। कृपया मेरो भिडियो हेरिदिनु हुन भन्ने म अनुरोध गर्दिनँ। त्यही पनि तपाईहरुलाई ठिक लाग्छ भने हेर्नुहोस्, ठिक लाग्दैन भने नहेर्नु होला हैन। केही छैन, आजको भिडियो विशेष रहनेछ हैन। म आएको ठाउँ यो चाहिँ म उभिरहेको ठाउँ चाहिँ यो सोलुखुम्बु लिखु गाउँपालिका पर्छ। यो मैले यो हातले देखाइरहेको यो ठाउँ चाहिँ यो रामेछाप जिल्ला पर्छ, रामेछाप जिल्ला पर्छ हैन। यो ठाउँ चाहिँ म उभिरहेको चाहिँ सोलुखुम्बु हैन। यताको ठाउँ देख्न सक्नुहुन्छ तपाईहरुले, एकदम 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 सुन्दर र रमणीय ठाउँ छ है। मोबाइल खस्यो, खस्न पुगिसक्यो गाइज है। हेर्न सक्नुहुन्छ तपाईहरुले यो ठाउँ, यो दृश्य, यो देखाए अनुसार यो भिडियोमा हैन, तपाईहरुले देख्नु र मैले देख्नु एउटै हो। तपाईहरुले मोबाइलमा देख्नुहुन्छ, मैले रियल लाइफ देख्छु हैन, त्यति फरक हो केटा हो हैन। आज ठाउँ यस्तो दामी ठाउँ आइरहेको छु म हैन, हेर्न सक्नुहुन्छ यो पुरा यो मेरो पछाडि ब्याक ठाउँ रामेछाप, यो मैले यो मेरो यता ब्याक ठाउँ सोलुखुम्बु है। सोलुखुम्बु र रामेछाप हुन त छुट्टा छुट्टै, सोलुखुम्बु र रामेछाप हुन त छुट्टा छुट्टै जिल्ला हो हैन, तर सँगै जोडिएको सिमानामा आज म आएको कारणले हैन तपाईहरुको सामु भिडियो पनि ल्याएर उपस्थित हुँ भन्ने कारणले मैले आज भिडियो गरेको हुँ गाइज हैन। दर्शकबिन तपाईहरुलाई कस्तो लाग्छ, के कस्तो लाग्छ, यसो प्रतिक्रिया दिन सक्नुहुन्छ हैन। अरू म देखाइराख्नेछु, मेरो भिडियो हेरिराखिदिनु भएको छ तपाईहरुले, मैले देखाइराख्नेछु हैन। बारम्बार नयाँ नयाँ ठाउँ, नयाँ नयाँ ठाउँको भिडियो मैले ल्याइरहेको छु, तपाईहरुले हेरिराख्नु भएको छ। फेरि पनि कृपया हेरिदिनु होला हैन। अरू के नै छ र, ठाउँ देख्न सक्नुहुन्छ है। यति रमणीय, यति स्वर्ग जस्तो नेपाल हो क्या हाम्रो ठाउँ। नेपाल स्वर्गलोक भूमि त्यतिकै भनेको होइन रहेछ हैन। नेपाल स्वर्ग भूमि सबैले हेर्न सक्नुहुन्छ, पुरा स्वर्ग छैन त केटा हो हैन। यो ठाउँ स्वर्ग खोज्दा कहाँ पाइन्छ भन्छन्, स्वर्ग भनेको यहीँ पाइने रहेछ क्या हाम्रो नेपालमा। हाम्रो नेपाल नै स्वर्ग, स्वर्ग नै नेपाल है। अनि म यता क्यामेरा ब्याक गर्न चाहन्छु है, यसरी चट्ट ल हेर्न सक्नुहुन्छ गाइज हैन। यो सोलुखुम्बुमा यस्तो खेतीपाती चट्ट गरिराख्नु भएको छ हैन दिदीबहिनी दाजुभाइहरूले हैन, आमा बुवाहरूले। यो चाहिँ देखाइरहेको यो सोलुखुम्बु। अनि यो देखाइरहेको चाहिँ यो रामेछाप है, रामेछाप जिल्ला। यो चाहिँ रामेछाप जिल्ला कति सुन्दर छ के, आहा हरियाली एकदम। यो तपाईँको यो चाहिँ तल हाइड्रो पावर छ हैन। यो म उभिरहेको चाहिँ यो लिखु गाउँपालिका, यो चाहिँ रामेछाप जिल्ला। ल यो जुम गरेर पनि देखाइदिन्छु यो बादल हैन, कस्तो माथि लेकतिर चिसो छ गाइज हैन, यता चाहिँ हल्का गर्मी बढे जस्तो छ। त्यही पनि ठाउँ एकदम, ठाउँ हेरेपछि गर्मी सर्मीको मतलब लाग्दैन के, वास्ता मतलब लाग्दैन तपाईहरुलाई है। यो ठाउँ यति म देखाउन आएको हो भिडियोमा हैन। तपाईहरुलाई के कस्तो लाग्छ गाइज हैन, प्रतिक्रिया दिन नबिर्सिनु होला है। मेरो युट्युब च्यानलमा गइकन सर्च गरेर जुम्ली सिजाल भनेर हैन, जुम्ली सिजाल भनेर सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ यो रामेछाप सोलुखुम्बुको दृश्य जोडिएको सिमाना। अरू म केही भन्न चाहन्न हैन। अब लास्टमा हुने वाटके अपको हैन, वाटके अपको हुनु हुँदैन गाइस हैन। मैले जे देखाइरहेको छु त्यो हेरिदिनु होला हैन है। अरू मेरो दुई शब्द यहीँ टुङ्गाएँ अहिलेलाई हैन। यो ठाउँ।
हेरेपछि तपाईँहरूले आफैले देख्नुहुन्छ यो ठाउँको दृश्य, सिन, भ्यूहरू। अरू मैले के बोल्न चाहन्न। हस्त यो आशिष, हस्त आशिषको तर्फबाट नमस्कार। बाँकी अर्को भिडियोमा भेटौँला है त। नेचुरल नेपाल, सुन्दर नेपाल, स्वर्ग लोक नेपाल है।